तिम्रो प्रतिबिम्बमा झुल्किरहन्छु म। विश्वास हो ठुलो कुरा, अविश्वास कसरी गरौँ म? तिम्रो पीडाको आगोमा सधैँ सल्किरहन्छु म। यो जिन्दगी खै के जिन्दगी भन्थ्यौ तिमीले, तर यही जिन्दगीको प्रेमको सिन्धुभित्र अनवरत रूपमा टल्किरहेको हुन्छु म। नमस्ते, स्वागत तथा अभिवादन। प्रत्येक हप्ता ठिक यसै बेला प्रसारण हुने कार्यक्रम मेरो कथामा म तपाईँकै डियर कल्याणको। आफ्ना वरिपरि प्रतिबिम्बित हुने यी जीवनका तरेलीहरू, आफ्नै छातीभित्र ज्वार भाटा बनेर उठेका यी जिन्दगीका पहेलीहरू र रातभरि सम्झनामा ओहोर दोहोर गरिरहने र कहिल्यै पनि बिसाउन नमान्ने यी परेलीहरू आज पनि उस्तै छन् तिम्रा लागि। प्रतीक्षाका वर्षौं वर्ष बिते, जिन्दगीका अनवरत यात्राहरूमा हिँड्दै जाने उकालीमा पनि तिमी, ओह्रालीमा पनि तिमी, खाँदा तिमी, बस्दा तिमी, पल पल सम्झनाका कायाहरू मनभित्र डुबुल्की मार्दा पनि तिम्रा यादबाट विस्थापित हुन नसक्ने म फेरि तिमीलाई खोज्दै, हजुरलाई खोज्दै, तपाईँहरूलाई खोज्दै आइपुगेको छु लाखौं लाख माइल टाढाको बस्तीबाट। म चाहन्छु तपाईँको छेउमा बसिरहँ, अनवरत तपाईँलाई तपाईँकै कथा सुनाइरहँ र जिन्दगीको यात्रामा तपाईँलाई केही राहत दिउँ। फलामले फलामलाई काट्छ भने जस्तै दुःखका कुराहरू सुनाएर तपाईँको दुःखलाई अलिकति हलुङ्गो बनाउन आउँछु म हरेक हप्ता ठिक यसै बेला, र मुटुभरि माया बोकेर आउने म तपाईँलाई असाध्यै माया गर्छु। त्यसैले तपाईँका चिठीहरू पढ्छु, तपाईँलाई आफ्नो ठान्छु। नदेखे पनि, नभेटे पनि, नबोले पनि अनवरत रूपमा चलिरहेको यो हाम्रो सम्बन्धको पर्खाल अझ चुलिँदै जाओस् र पर्खाल वारी पारिरहने हाम्रा यी आवाजका प्रतिबिम्बबाट हामी एकअर्कोमा पिरतीको भाकाहरू साटिरहौँ। त्यसैले म तपाईँलाई भन्न चाहन्छु, तपाईँका जिन्दगीका वास्तविक घटनाहरू मलाई लेख्नुहोस्, म प्रसारण गर्दै जान्छु र यो अनवरत यात्राभित्रको यही हिम श्रृङ्खलामा हामीले नयाँ संरचनाको निर्माण गरौँ, एउटा प्रेमको बस्ती बसालौँ। पत्राचारको लागि तपाईँ मलाई आफ्नो वास्तविक घटना पठाउन सक्नुहुन्छ इमेज एफएमको ठेगानामा। र यति भन्दै आज मैले शिखा लुइटेलजीले लेख्नुभएको उहाँको वास्तविक घटनालाई प्रसारण गर्दैछु र अब कार्यक्रम सुरु गर्ने अनुमति माग्छु यो गीतबाट।
सुन कथा एउटा।
डियर कल्याण, मान्छेका जिन्दगीहरू, मान्छेका कथाहरू र मान्छेका पीडाहरू यो संसारभरि जहाँ पनि छन् जस्तो लाग्छ। सम्झना त छैन मलाई, तर जति बेला म मेरो जिन्दगीको त्यो उकालीमा उक्लँदै थिएँ, त्यति बेलाका मेरा उत्साहहरू, त्यति बेलाका रहरहरू आज कहाँ हराए थाहा छैन। सुनसान रातपछिको बिहान जस्तै सुकुमार हुन्छ भन्छन् जिन्दगी, अँध्यारो रातपछि उज्यालो आउँछ भन्छन् जिन्दगीमा, तर कहिल्यै उज्यालो देख्न नचाहने र सधैँ अँध्यारोमा बस्नेहरूले पनि उज्यालो भेट्छन्। तर जिन्दगीमा म कहिले पनि अँध्यारोमा बस्दिनँ, मेरो जिन्दगी सधैँ उज्यालै उज्यालो हुन्छ भन्ने चाहनाले घात र प्रतिघातका नाटकहरू मञ्चन गर्दै हेर्दै जाने जिन्दगीमा आज म स्वयं एक्ली भएकी छु। मेरो नाम शिखा हो। साँच्चै भनौँ भने मलाई शिखा भन्छन्। विक्रम सम्वत 2032 सालमा मेरो जन्म झापा जिल्लामा भएको हो।
आज दिल खोलेर सुनाउन मन लागेको छ तपाईँलाई मेरो कथा। मेरो बुबा राजनैतिक रूपमा आबद्ध भएको कारणले पञ्चायतकालमा पटक पटक जेल पर्नुभयो। 36 सालसम्म त उहाँ यति धेरै पटक जेल पर्नुभयो। आमाले भन्नुहुन्थ्यो, कथा सुनाउनुहुन्थ्यो, देशको कथा सुनाउनुहुन्थ्यो, परिवर्तनको कथा सुनाउनुहुन्थ्यो। म सोच्थेँ मेरा बुबाको सपना र मेरी आमाको आँखामा रहेको त्यो सपनाको तुवालो म हटाउँछु र देशलाई एउटा नयाँ रूप दिन्छु। कहिलेकाहीँ उत्साह बढ्थ्यो। त्यसैले पनि होला बुबाको माया नपाए पनि हामी बुबाको खोजीमा भड्किँदा भड्किँदै आमाको मायामा हुर्कदै गयौँ। म घरकी साइली छोरी हुँ। मेरो दिदीको विवाह भारतको सिलिगुडीमा भएको छ भने बहिनीको विवाह झापामै भयो। मेरो एकजना भाइ हुनुहुन्छ, उहाँ पनि झापामै बस्नुहुन्छ, अहिले त्यहीँ हुनुहुन्छ। मैले झापाको दमकमा पढेकी हुँ। विक्रम सम्वत 2039 सालमा, विक्रम सम्वत 49 सालमा मैले एसएलसी पास गरेँ र एसएलसी पछि मेरा आँखा वरिपरि रहने रहरहरूलाई झापा वरपरको ठाउँमा कैद गर्न सकेन र आफ्नो घेराबाट माथि उड्दै म नेपालको राजधानी आएकी थिएँ पढ्नको लागि। आँखाभरि सपना बोकेर राजधानी छिरेकी म। मेरो उमेर सँगसँगै उठ्ने मेरा सपनाहरू, मेरा बैंसहरू, मेरा आँखा वरिपरि लाग्ने जहिले पनि सुन्दर सपनाहरू। जिन्दगी यति मिठो लाग्थ्यो। सङ्घर्ष हुँदा हुँदै पनि जिन्दगी अत्यन्तै मिठो लाग्ने त्यो उमेरमा मैले काठमाडौँ वरपरका सारा वातावरणमा आफ्नो समयलाई कैद गरिरहे, बस कैद गरिरहे। डियर कल्याण, आज तपाईँलाई सुनाउन मन लागेको छ मेरा कथाहरू। आजसम्म गुम्साएर राखेका कथाहरू म तपाईँलाई एक एक गरेर लेख्दैछु। मलाई थाहा थिएन जिन्दगीको यो मोडमा तपाईँसँग भेट हुन्छ र तपाईँलाई आफैले लेखेर दिन पाउँछु होला मैले मेरो कथा। अचम्म लागिरहेको छ। हिजो मात्र तपाईँलाई भेटेकी आज म मेरा कथाहरू लेख्दैछु, त्यो पनि यति टाढा अमेरिका जस्तो सहरमा। अचानक तपाईँसँग भेट हुन्छ र तपाईँको हातमा मैले आफ्नो कथा लेखेर दिन्छु। कल्पना समेत गरेकी थिएन। तर डियर कल्याण, म आज दिल खोलेर सुनाउँछु लाखौँ करोडौँ टाढा रहेका र नेपालमा रहेका मेरा आफन्तहरूलाई सुनाउन चाहन्छु मेरो पीडा, मेरो दुःख। म हाँसेर बाँचेकी छैन अमेरिकामा, म खुसी साथ रहेकी छैन अमेरिकामा। आफ्ना आफ्ना बाध्यता हुन्छन् जिन्दगीका, आफ्ना आफ्ना दुःख हुन्छन् जिन्दगीमा र जिन्दगीमा बाँच्न पाउने अधिकार सबैसँग हुन्छ। तर पनि मलाई अनेक आरोपहरू लाग्छन्। त्यसैले आज दिल खोलेर लेख्छु मेरो कथा। मलाई विश्वास छ डियर कल्याण, तपाईँले तपाईँको लोकप्रिय कार्यक्रम मार्फत सबैलाई सुनाउनुहुनेछ मेरा दुःखहरू, मेरा पीडाहरू, र मलाई यति धेरै गुण लगाउनुहुनेछ जसलाई तिर्न मसँग कुनै शब्द पनि हुने छैन र मैले तिर्न पनि सक्ने छैन। म भन्दै जान्छु मेरो कथा। डियर कल्याण, विक्रम सम्वत 2051 सालमा मैले काठमाडौँमै आइकम लेभलको पढाइ पास गरेँ र बिकम पढ्न थालेँ काठमाडौँमै बसेर। म पढाइमा तेज थिएँ, त्यसैले बुबा आमाले दुःख गरेर मलाई काठमाडौँसम्म पढ्न पठाउनु भएको। म जति पढाइमा तेज थिएँ त्यति नै तेज थियो मेरो सौन्दर्य र मेरो व्यवहार। त्यही भएर होला मलाई घमण्डी भन्थे धेरैले। मेरो जिन्दगीको लक्ष्य थियो बुबाको थकित राजनीतिलाई माथि उठाउने र आफूले पढेर केही गर्ने सोच बनाएर म अगाडि बढ्दै गएँ। तर जिन्दगी जिन्दगी जस्तो रहेन। राजनीतिबाट थकित मेरो परिवारको अवस्था देखेर मैले पनि राजनीतिबाट थकित हुन बाध्य भएँ। सपना थियो यो देशलाई माथि उठाउने, एउटा महिला भएर केही गर्छु कि भन्ने सपनालाई यताकता थाती राखेर विक्रम सम्वत 2054 सालमा मैले बिकम लेभलको पढाइ पास गरेँ र काठमाडौँ स्थित गोल्ड स्टार टेलिभिजनको मुख्य कार्यालयमा सहायक अकाउन्टेन्टको काम गर्न थाले। डियर कल्याण, त्यति बेलाको कुरा हो। मेरो अफिसमा एकजना केटा थियो। उसले भारतको दिल्लीबाट पढेर आएको थियो। पढाइमा अत्यन्तै तेज। उसको नाम मनिष हो। एउटै कार्यालयमा काम गर्ने हामी बिस्तारै बिस्तारै ऊ मेरो जिन्दगीमा आउँदै गयो। नसोचेको म र कल्पनासम्म नगरेकी म अनायास ऊ मेरो नजिक आयो। खै कुन्नी किन हो, ऊ मेरो मन वरिपरि बास बस्न थाल्यो। मलाई थाहै भएन म मायाको त्यो गहिराईमा पसिसकेकी रहेछु। त्यति बेला मैले अनुभव गरेँ जब ऊ बिदामा घर बस्यो र अफिसमा हल्ला हुन थाल्यो, मनिषले विवाह गर्दैछ। त्यति बेला म छटपटी थिएँ, मैले उसलाई आफ्नो कुरा किन राखेन। तर एक दिन अचानक ऊ आयो। मैले उसलाई सोधेकी थिएँ, तपाईँको बिहे भयो हो? कसले भन्यो? उसले लाज मानेको थियो र यही प्रश्नबाट उसले थाहा पायो मैले उसलाई मन पराउँछु भन्ने कुरा। हामी कतै घुमेनौँ, कतै मायाका भाका साटेनौँ, तर डियर कल्याण, छोटो समयमा हामीले एक अर्कोलाई यसरी चाहँदै गयौँ र मनिषले मलाई यति चाहँदै गयो र एक दिन अचानक उसले मलाई सोध्यो कि हाम्रो माया सधैँ यस्तै हुन्छ? त्यो पल मैले भनेकी थिएँ, हुन्छ मनिष, यस्तै हुन्छ, बस यस्तै।
गहिरो गहिरो सागर जस्तै।
मेरो कथा।
डियर कल्याण, सम्झनामा खाटा बसेका घाउहरू जब जब कोट्याउँदै गइन्छ, पुराना कथाहरू त्यही खाटा जस्तै उप्किन थाल्छन् र जिन्दगी कतै छुटे जस्तो लाग्छ। छुट्दै जाने जिन्दगीका यी कथाहरू, भेटिँदै जाने जिन्दगीका यी पानाहरू, आज सम्झन्छु जिन्दगी के हो, यो बाँच्ने भनेको के हो, बाँचिसकेपछिको अर्को दुनियाँ के हो, को आफ्नो हो को पराई हो, छुट्याउने मसी र कसी कतै पनि छैन जस्तो लाग्छ। विस्थापित हुने मनहरू र दुःखमा अल्झेका मनहरू कहिलेकाहीँ यति दुखान्त बन्छन् जसलाई केस्रा केस्रा गरेर जति जति खोल्दै लग्यो त्यति त्यति अल्झिँदै जान्छन् ती जिन्दगीका डोरीहरू र कतै पनि बिसाउने ठाउँ पाइँदैन। मान्छेहरू सोच्छन् उसँग त धेरै कुरा हुनुपर्छ। अनुमानै अनुमानमा बाँच्ने मान्छेहरू यति अभ्यस्त भइसकेका छन् कि जिन्दगीको यो पराकाष्ठामा कोही कसैलाई हेर्दैन रहेछ। डियर कल्याण, म भन्दै जान्छु मेरो कथा। जति बेला तपाईँ न्यू हेम्पसायर अमेरिकाको एउटा राज्यमा आउने कुरा थियो, त्यति बेला मैले थाहा पाएको तपाईँ मेरो आफन्तको घरमा केही समयको लागि आउँदै हुनुहुन्छ। मलाई राम्रोसँग याद छ, काम सकेर म लन्डन डेरीबाट कङ्कडसम्म आउँदा मैले सोचेकोसम्म थिएन कि तपाईँसँग यति धेरै कुरा हुन्छन्। कहिलेकाहीँ त लाग्छ तपाईँसँग अनावश्यक कुरा गरे। म त अमेरिकामा जिन्दगी गुजार्ने कसम खाएर एक्लै बाँचिरहेकी केटी म। मैले सोचेँ मेरा आफन्तहरू, मेरा नेपालमा बस्ने आफ्नाहरूलाई म दिल खोलेर सुनाउँछु आफ्ना दुःखहरू, आफ्ना कुराहरू। त्यति बेला तपाईँले भन्नुभएको थियो, तपाईँ लेख्नुहोस्, म कोसिस गर्छु।
मलाई विश्वास छ लाखौं करोडौं माइल टाढाबाट लेखेका यी मेरा दुःखका कुराहरू तपाईले सुनाइदिनुहुनेछ र एउटा असाध्यै ठूलो र तिर्न नसकिने गुण लगाउनुहुनेछ। यही सम्झनामा मैले लेख्न बसेँ। तपाईँ प्रसारण गर्नुहुन्छ कि हुन्न थाहा छैन, तर डियर कल्याण, यति मात्र प्रेरणा दिनुभएकोमा तपाईलाई लाखौं लाख धन्यवाद। यसरी काठमाडौँमा रहँदा मनिष र मेरो जिन्दगी अनवरत रूपमा अगाडि बढ्दै गयो। उसको घर नेपालकै नवलपरासी भन्ने जिल्लामा थियो। भारतको दिल्लीबाट उसले मास्टर्स लेभलको पढाइ सकेर त्यहाँ जब गरेको थियो। हेर्दा त्यति राम्रो नभए पनि ऊ पढाइमा अत्यन्तै तेज केटा थियो। सामान्य परिवारको भए पनि गाउँकै स्कुलमा पढे पनि ऊ तेज भएको कारणले यति माथिल्लो स्थानसम्म आइपुगेको कुरा ऊ बारम्बार भन्थ्यो। यसरी हामीहरू बीचमा समयका पखेरुहरूमा हामीले उडेर धेरै समय बितायौँ। त्यो बीचमा मेरो परिवारको सबैको बिहे भइसकेको थियो, तर मैले विवाह गरेकी थिएन। मैले सोचेँ म त मनिषसँगै विवाह गर्छु। उसको माथि तीनवटा दाजुहरू हुनुहुन्थ्यो। ऊ भन्थ्यो, के को हतार, तिमीलाई हतार छ भने भन, तर म माथिका दाईहरूलाई छिचोलेर मैले कसरी विवाह गरौँ? विवाह एउटा सामाजिक बन्धन हो। कसैले पनि हाम्रो प्रेममा तगारो हालेको छैन। प्रतीक्षा गर, प्रतीक्षाको घडी र प्रतीक्षापछि प्राप्त प्रेम अत्यन्तै मिठो हुन्छ। यो आदर्शका कुरा गर्थ्यो। डियर कल्याण, मिठा लाग्थे ती दिनहरू, घुम्न जाँदाका दिनहरू, कहिलेकाहीँ डिनर खान निस्किँदाका दिनहरू, सिनेमा हलभित्र बसेर हेरेका सिनेमाका दृश्यहरूसँग आफूलाई अनुवाद गर्दा लाग्थ्यो जिन्दगी एउटा प्रेमको नगरी हो, जहाँबाट हरेक सिलसिलाहरू अनवरत रूपमा सुरु हुन्छन्। डियर कल्याण, समय बित्दै गयो र बिस्तारै बिस्तारै पारिवारिक दबाव बढ्दै गयो। घरकी छोरी आँखाको कसिङ्गर भन्छन् भने जस्तै नेपाली उखान तुक्कामा मेरा जिन्दगी र मेरो कुराहरूलाई परिवारले मिलान गर्न थाल्यो, मिसाउन थाल्यो जिन्दगीलाई अनवरत रूपमा र दबाब दिन थाल्यो। र मैले मनिषलाई दबाब दिँदा उसले मेरो कुरालाई सिधै काट्न थाल्यो। हाम्रो बीचमा विभेद भएको होइन, मात्र यति मात्र थियो, म विवाह गरौँ भन्ने, ऊ चाहिँ पख भन्ने, यति मात्र थियो कुरा। तर डियर कल्याण, विक्रम सम्वत 2057 सालको कुरा हो। मेरो मामा घरबाट एउटा विवाहको अफर आयो। केटाको नाम उमाकान्त। केटा विराटनगर नजिकैको गाउँको केटा, असल केटा। फोटो पनि देखाइयो मलाई। र केटा अमेरिकाको युनिभर्सिटी अफ एरिजोनामा पढ्दै गरेको केटा, र मेरो फोटो पनि त्यहाँ पठाइएछ। उसले मन परायो र मैले पनि उसलाई फोटोमा मन पराए। खै के भयो जिन्दगी थाहा भएन। धोका दिन त खोजेकी होइन। मैले अचानक जब छोडेँ। मनिष बिरामी भयो। उसले कता कति सुन्यो होला। उसले मलाई फोन गरेर भन्थ्यो, तिमीले के गरेको यस्तो? मैले भन्थेँ, मनिष मैले त्यस्तो केही पनि गरेको छैन, मलाई जब गर्ने मन छैन, म झापा फर्कन्छु। ऊ मेरो कोठामा आयो, रोयो, धेरै रोयो। डियर कल्याण, उसका आँसुहरू आज सम्झन्छु म। यो अमेरिकामा बसेर उसको अनुहार सम्झन्छु, उसको त्यो माया सम्झन्छु। कहाँ पाउनु यी सहरहरूमा माया त बिक्री हुन्छन्, तर उसको पवित्र माया कहाँ पाउनु? मैले उसलाई झेल्दै गएँ, उसलाई ढाँट्दै गएँ र अन्त्यमा उसको मन बिस्तारै बिस्तारै काट्दै गएँ। सोचे एकैपटक उसको मन काट्यो भने उसको अन्त्य हुन्छ। बिस्तारै बिस्तारै उसलाई माया गरेको नाटक गरे र बिस्तारै बिस्तारै उसलाई आफ्नो जिन्दगीबाट हटाउँदै गए। पढे लेखेको केटा ऊ पनि कम थिएन। हृदयमा अत्यन्तै चाहँदा चाहँदै पनि मनिषले मलाई बधाई दियो र झापा पठायो।
जाने दिन ऊ फोनमा रोएन, हाँस्यो। उसले भन्यो, आजसम्म खेलेका, आजसम्म घुमेका यी सब सपना सम्झनु, बरु म रोए ऊ रोएन। ढेर कल्याण। झापा फर्केपछि विक्रम सम्वत 2057 सालको मङ्सिर 18 गते मेरो विवाह भयो। केटाको नाम उमाकान्त थियो। H1 भिसामा कन्भर्ट भइसकेको उसको स्ट्याटसबाट मैले अप्लाई गरेँ र 57 सालको वैशाखमा म अमेरिकाको लागि उडेँ र मनिषको जिन्दगीबाट म भागेकी थिएन। तर खै के भएर ढेर कल्याण थाहा भएन। मैले उसलाई चाहँदा चाहँदै पनि मेरो जिन्दगी कहाँ गयो। छातीभरि मनिषको माया बोकेर पनि म एउटा स्वार्थको संसारमा प्रवेश गरेँ। बस अमेरिका।
मेरो कथा।
ढेर कल्याण। यसरी एउटा जिन्दगीको पानाबाट रूपान्तरित हुँदै म अमेरिका पुगेँ। उमाकान्त राम्रो थियो र जति राम्रो थियो उति उसको पढाइ पनि त्यस्तै थियो। दुनियाँ स्वार्थमै हिँड्ने दुनियाँ त रहेछ। मैले पनि आफ्नो अतीतलाई बिर्सन बाध्य भएँ र म त्यहाँबाट एरिजोना पुगेकी थिएँ, नेपालबाट सिधै। र त्यहाँ मलाई ऊ लिन आएको थियो एयरपोर्टमा। पहिलो पटक अमेरिका टेकेकी म। खुसी र उमङ्गहरू यति धेरै थिए कि मैले सारा कुराहरू बिर्सेँ। विक्रम सम्वत 2059 सालमा हामीबाट एउटा सन्तान भयो जो अमेरिकाको नागरिक भयो। उहाँ काम गर्नुहुन्थ्यो र पढाइ पनि चल्दै थियो। मैले पहिला काम गर्थेँ, तर पछि छोरा भएपछि काम गर्न छोडेँ र त्यसपछि हामी फिनिक्सबाट, जहाँ हामी बस्थ्यौँ एरिजोनाको, त्यहाँबाट हामी वासिङटन डिसीमा बसाइसर्यौँ। छोराको नाम आशिष हो। तैपनि म छोरालाई कहिले कहाँ कहिले कहाँ राखेर काम गर्न जान्थेँ। अमेरिकामा खाली बस्नु भनेको राम्रो मानिँदैन। ढेर कल्याण सुनाउँदै जान्छु तपाईँलाई मेरो कथा। यसरी समय बित्दै गयो। सबै कुरा खुसी साथ बित्दै जाने क्रममा, समय अगाडि बढ्दै जाने क्रममा उहाँका बुबा आमा अर्थात् सासू ससुरा पनि अमेरिका आउनुभयो। उहाँहरू घुम्नुभयो। करिब 3-4 महिनाको बसाइपछि फर्केर जानुभयो। हाम्रो सबै कुरा राम्रो थियो अमेरिकाको बसाइ। समय बित्न कति बेर लाग्छ र त्यहाँ त हप्ता पनि एक दिन जस्तो लाग्छ। त्यति छिटो समय बित्छ, थाहै हुँदैन समय बितेको। असाध्यै व्यस्त हुने त्यो जिन्दगीबाट म पनि अछुतो भएन। कहिलेकाहीँ मनिषका इमेलहरू आउँथे, तर मैले त्यति वास्ता गर्दैनथिएँ। तर उसले मलाई खै कुन्नी किन हो सम्झना स्वरूप पठाउँथ्यो। भन्थ्यो, तिम्रो जिन्दगी त अत्यन्तै राम्रो होला। कहिलेकाहीँ त सोच्थेँ उसलाई छोडेर मैले गल्ती गरेँ। मान्छेले जब गल्ती गर्छ तब हरेक किसिमले ऊ पश्चातापमा पर्छ। तर जम्मामा मेरो जिन्दगी अत्यन्तै खुसी थियो र अत्यन्तै खुसीमा बितेको थियो। तर डियर कल्याण, विक्रम सम्वत 2062 सालको कुरा हो। त्यति बेला मेरो श्रीमानले एउटा ग्यास स्टेसनमा काम गर्नुहुन्थ्यो। रातिको ड्युटी थियो उहाँको। कलेज जानुपर्ने भएकोले राति अबेरसम्म काम गर्नुहुन्थ्यो। जाडो महिना, हल्का हिउँ परिरहेको थियो बाहिर। सहरको व्यस्तता, हिउँ बिस्तारै झर्दै थियो। घरहरू हिउँमा पुरिँदै थिए। बाटोमा गाडीहरू चलिरहेका थिए। म श्रीमानको प्रतीक्षामा बसेको थिएँ। तर अचानक एउटा अत्यन्तै दुखान्त खबर आयो। ढेर कल्याण, ग्यास स्टेसनभित्र पसेका केही मानिसहरूले उहाँलाई आक्रमण गरेछन् र उहाँले प्रतिवाद गर्दा गोली चलाएछन् र त्यसपछि उहाँको त्यही ग्यास स्टेसनभित्र मृत्यु भएछ। जब त्यो कुरा थाहा पाएँ त्यसपछि म बेहोस भएर लडेँ। डियर कल्याण, आज सम्झन्छु त्यो दिन, त्यो घटना र आफ्नो अतीत सम्झन्छु। म कसरी वर्णन गरौँ, त्यसपछि के भयो मलाई थाहा भएन। बिउत्दा धेरै नेपालीहरूको बीचमा म हस्पिटलमा थिएँ। डियर कल्याण, म व्यक्तै गर्न सक्दिनँ त्यो दुःख। म हस्पिटलमा थिएँ, धेरै नेपालीहरूको बीचमा, बस हस्पिटलमा। डियर कल्याण, यसरी श्रीमानको मृत्यु भएपछि मेरो अगाडि पहाड खडा भयो जिन्दगीको। श्रीमानलाई नेपाल ल्याउनु पर्ने भयो र साथमा म आउनु पर्ने भयो। तर दुखान्त कुरा के थियो भने म यहाँ आएपछि फेरि अमेरिका फर्कन सक्दैन थिएँ। छोरो ठुलो भएपछि मात्र त्यो सम्भावना थियो। त्यसैले मैले आउन इन्कार गरेँ। त्यसपछि म माइतीबाट र मेरो घरबाट म अपहेलित भएँ। म अत्यन्तै नराम्रो भएँ। 62 सालको माघ महिनामा उहाँको लासलाई नेपाल ल्याइयो। सबै नेपालीहरू मिलेर यहाँ पठाए। तर म अमेरिकाबाट नेपाल आएन। डियर कल्याण, म यही कुरा सुनाउनको लागि तपाईँलाई भेट्न धेरै टाढाबाट आएकी र यो कथा तपाईँलाई लेख्दैछु। मैले जिन्दगीमा ठुलो गल्ती गरेँ, तर मैले भविष्य हेरेकी मात्र हुँ। म नेपाल आइन। आज पनि म अमेरिकामा बसेकी छु छोराको साथमा। मेरो जिन्दगी छ, म बाँच्न सक्छु, तर म नेपाल फर्केन। त्यही कारणले फर्केन। त्यसैले यो कार्यक्रम सुनिरहनुभएका मेरा आफन्तलाई र मेरो स्वर्गीय श्रीमानका गाउँ छिमेकले पनि यो कार्यक्रम सुनिरहनु भएको छ भने म यही कार्यक्रम मार्फत माफी माग्न चाहन्छु। म त्यही कारणले आएन। एउटा नेपाली नारी त्योभन्दा खतम के हुन सक्छ, त्योभन्दा पतित के हुन सक्छ? मलाई आज यही आरोप लागेको छ। तर म नेपाल आइन, म यहीँ बसेकी छु। मेरो छोरा सकुशल छ। कुनै दिन मेरो छोरा र म नेपाल आउनेछौँ। जति बेला हामी यहाँको नागरिक हुनेछौँ त्यति बेला हामीलाई अपहेलना नगर्नुहोला। मृत्यु हुने त भइसक्यो, यही सोचेर बसेकी हुँ। डियर कल्याण, मैले गल्ती गरेँ या सही गरेँ मलाई थाहा छैन। म एक्लो जिन्दगी यहाँ बाँचिरहेकी छु। मलाई मानिसहरूले पतित नारी भन्छन्, मेरा माइतीहरूले, मेरा परिवारका मानिसहरूले, तर म त्यस्ती छैन। छोराको भविष्य बनाउने आशामा म अमेरिकामा बाँचिरहेकी छु। मैले गल्ती गरेको भए यही कार्यक्रम मार्फत प्रायश्चित गर्न चाहन्छु। अझै पनि आफ्नो श्रीमानको यादमा रोएर म बाँचेकी छु। बस एक्लै बाँचेकी छु अमेरिकामा, बस एक्लै।